हामीले एउटा कोष खडा गर्दैछौँ। यहाँ हामीले एउटा डायलग लुकायौँ। अझ तपाईँहरूलाई म त्यो एउटा डायलग सुनाउन चाहन्छु, तपाईँहरूले एन्सर सायद दिन सक्नुहुन्न 99ले। एकचोटि छातीमा हात राखेर भन्नुहोस् त, हामीले हाम्रो गुरुहरूका लागि के गर्यौँ? हजुर, 99को सायद एन्सर छैन। एकचोटि छातीमा हात राखेर भनौँ त, हामीले हाम्रो गुरुहरूका लागि के गर्यौँ? अनुजीले भनिदिनुहुन्छ यसको एन्सर। हजुरले के गर्नु भएको छ? हो, राइट हो। त्यसपछि पनि अरू सिम्पल लजिक छ, म लजिक पनि भनिदिन्छु यो सम्बन्धी। हामी हिन्दू धर्ममा छौँ, दुईवटा पक्षलाई एउटा हामीले भगवान् मान्दो रहेछौँ। एउटा बा आमा भनेका मातापिता देव भव र गुरुदेव भव। एउटा मातापिता देवतालाई चाहिँ हामी हरेक कुरा गर्दा रहेछौँ, सम्झौँ त, हरेक कुरा गर्दा रहेछौँ, भगवान्ले हामीले दिएका छौँ संज्ञा। र अर्को गुरु हुनुहुन्छ, गुरुलाई पनि हामीले भगवान्को संज्ञा दिएका छौँ। एउटा गुरुको लागि चाहिँ हामी सबै गरिरहेका छौँ, जीवनभरि गर्छौँ, गर्नै पर्ने हाम्रो सिस्टम बस्दियो। त्यतिखेर सिस्टम बस्दिएको थियो गुरुको लागि पनि, गुरु भगवान् हुन्, गुरुको लागि पनि केही गर्नुपर्छ भन्ने सिस्टम बसिदिएको थियो भने सायद नरेश दाई पहिल्यैबाट यो सुरुवात हुन्थ्यो। तर अलिकति त्यो हामी सबैले बुझेकै कुरा हो र त्यही नै छ। अलि छोटोमा मैले भने, हामी यस चलचित्रको माध्यमबाट सफल भयो भने नेपालभरिको विद्यालयमा हामीले केही गर्दैछौँ जसले गुरुहरूका लागि केही गर्नेछ। र हजुरहरूले मैले अघि भनेको प्रश्नको एन्सर सजिलै भन्न सक्नुहुन्छ। मैले मेरो गुरुका लागि यो गरेँ, एकचोटि छातीमा हात राखेर भन्नुपर्दा मेरो गुरुलाई मैले यो गरेँ भन्ने एउटा वातावरण बन्छ होला।